मलाई धेरै पटक यहाँ आएर नेपालको राजस्व नीतिको सन्दर्भमा, आर्थिक नीतिको सन्दर्भमा 2008 को फिस्कल फाइनेन्सियल क्राइसिसको बेलामा यहाँ आएर गरेको छलफलले कतिपय कुराहरू नीतिगत सुधार गर्न पनि काम गरिरहेको थियो, ती सबै सम्झना हुन्छ। त्यस कारणले म जहिले पनि निजी क्षेत्रको छलफलमा अथवा उद्योग व्यवसायको छलफलमा जाँदाखेरि अघि हाम्रो पूर्व अध्यक्ष मेरा अनन्य मित्र राजेशजीले भने जस्तो म सबै टिप्छु। त्यही टिपेका कारणले पनि योभन्दा अगाडि यो सरकार बनेको ठ्याक्कै 7 दिनको अवधिमा व्यवसायीहरूले जे जे माग्नु भएको थियो, मैले डायरीमा जे जे टिपेको थिएँ ठ्याक्कै त्यसैको आधारमा बिजनेस रिकभरी प्लान बन्यो। तपाईँहरू सबैले हामीले मागे बमोजिम भनेर स्वागत पनि गर्नुभयो। अहिले पनि अब सबै मागहरू पुरा गर्न सकिन्छ अथवा सबै चाहनाहरू पुरा गर्न सकिन्छ भन्ने कतिपय कुराहरू म आफैले चाहेको पनि प्रणालीमा मैले बनाउन सकिनँ, प्रणालीले त्यसलाई चाहिँ ओनरसिप लिन सकेन भने इन्फोर्स गरेको, फोर्सफुली लागू गर्न खोजिएको नीति पनि कार्यान्वयन हुन सक्दैन। त्यो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यहाँ अहिले मैले सुनेका, मैले टिपेका अर्थतन्त्रको लाभकै निमित्त, अर्थतन्त्रको वृद्धिकै निमित्त, रोजगारी सिर्जना गर्नको निमित्त, नेपालबाट बाहिर जाने युवाहरूलाई नेपालभित्रै रोजगारी अथवा पेसा व्यवसायमा लगाउनको निमित्त यहाँहरूले जुन सुझावहरू प्रस्तुत गर्नुभएको छ ती सुझावहरू चाहिँ मैले आफूले ग्रहण पक्कै पनि गरेको छु। र यसमध्येका जति पनि कार्यान्वयनमा जान सक्छन् सरकारको अहिलेको म्यान्डेटको सीमाभित्र रहेर, मैले म्यान्डेटको सीमाभित्र रहेर किन भन्न खोजेको हो भने तिनवटा म्यान्डेट लिएर यो सरकार बन्या हुनाले त्यो तिनवटा म्यान्डेटभन्दा बाहिर गएर र कतिपय कुराहरू कार्यान्वयन गर्नको निमित्त कानुनी उपकरण पनि चाहिने र त्यो कानुनी उपकरण भनेको चाहिँ प्रतिनिधि सभाबाट त्यहाँ विधेयक लिएर गएर पारित भएको ऐन बमोजिम कार्यान्वयन गर्न सकिने कुराहरू चाहिँ सम्भवतः मैले गर्न सक्दिनँ होला। त्यस कारणले त्यसमा मेरो सदिच्छा हुँदाहुँदै पनि त्यो सुझावहरू मन पर्दा पर्दै पनि नेपाल सरकारको वर्तमान सरकारको म्यान्डेटको सीमाको अधीनमा रहेर गर्न नसकिने पनि हुनसक्छ। तर त्यसको तयारी पक्कै पनि मैले गरेर जान्छु भन्ने म यहाँहरूलाई सुरुमा विश्वास दिलाउन चाहन्छु। प्रसङ्ग प्रारम्भ गर्ने क्रममा चाहिँ सबैभन्दा पहिला हामीले यो जेनजी आन्दोलनको क्रममा 23 र 24 गते जुन क्षति भयो त्यो क्षतिको मूल्याङ्कन सुरुमा चाहिँ एक किसिमले ज्यादै बढी गरेका थियौँ। अहिले आज मोटामोटी नेपाल सरकारको लस एन्ड ड्यामेज कमिसनले गरेको, लस एन्ड ड्यामेज कमिटीले गरेको एसेसमेन्टको मोटामोटी प्रतिवेदन चाहिँ तयार हुने क्रममा छ। मैले यहाँहरूलाई खालि जानकारीको निमित्त धेरै ठुलो क्षति चाहिँ भएको रहेछ, तर क्षति धेरै जिल्लामा चाहिँ भएको रहेछ। करिब करिब 55 जिल्लामा क्षति भएको तथ्याङ्क देखिन्छ। 1957 विभिन्न इकाइहरूमा क्षति रहेछ, जसमध्येमा 419 मात्रै निजी क्षेत्रको, बाँकी रहेको करिब करिब 1500 सङ्घीय सरकारको, प्रादेशिक सरकारको, स्थानीय तहको क्षति रहेछ। 514वटा त स्थानीय तहमै त्यस्तो क्षति भएर रहेछ। क्षतिको मूल्याङ्कन चाहिँ निजी क्षेत्रको 36 अर्ब बराबरको मूल्याङ्कन देखियो। सबै मूल्याङ्कन चाहिँ करिब करिब 78 अर्ब 51 अर्बको देखियो। यो चाहिँ हाम्रो निमित्त अहिले जुन चुनौती हामीले सुरुमा 200 अर्ब बराबरको क्षति भयो त्यसलाई कसरी गर्ने होला भन्ने चुनौती थियो, अहिले चुनौतीको आकार चाहिँ अलिकति घट्यो। र यहाँ सुरुमा हाम्रो अध्यक्षज्यूले भन्ने बेलामा वर्तमान सरकारले प्रारम्भ गरेका केही गतिला कुराहरूमा टुक्रे आयोजना कटौती गरियो, भ्यालु फर मनी नभएका आयोजनाहरू कटौती गरियो भन्यो, त्यही कटौती गरेको आयोजनाबाट हामीले पुनर्निर्माणको काम चाहिँ प्रारम्भ गर्न सक्छौँ। निजी क्षेत्रबाट भएको क्षतिमध्येमा करिब करिब 23 अर्बको चाहिँ बिमा कम्पनीमा क्लेम गएको छ। 50% अग्रिम रूपमा त्यो मूल्याङ्कन हुनुभन्दा अगाडि नै दिने भनेर हामीले त्यो बिजनेस रिकभरी प्लानमै गरेका थियौँ। त्यो अनुसार त्यसले पुगेन भने पछत्तर गर्नुपर्छ कि भन्ने सुझाव पनि यहाँ आयो अध्यक्षले। त्यो कुरा चाहिँ मैले सुनेँ, तर त्यसको प्र्याक्टिक्यालिटी र त्यसपछि गएर कतिपय मूल्याङ्कन त भइ पनि सकेको छ। त्यो करिब करिब 23 अर्ब मध्येमा 17-18 अर्बको भ्यालुएसन भइसकेर सर्वेयरले रिपोर्ट दिइसकेको, बाँकी 5-6 अरबको दिन नसकेको र नम्बर अफ केसेस मध्येमा पनि 419 केस मध्येमा धेरै केसहरूको मूल्याङ्कन भइसकेको, त्यसमध्येमा करिब 3.5 अरब 4 अरबको चाहिँ पेस्की एडभान्स पेमेन्ट भइसकेको भन्ने तथ्याङ्क एक हप्ता अगाडिको थियो। अहिले त्यो तथ्याङ्क बढ्या होला। हाम्रो सिस्टमले प्रत्येक दिन बिमा कम्पनीहरूले कति रिइम्बर्समेन्ट के अरे कति क्षतिको चाहिँ दाबी भुक्तानी गरे भन्ने अनुगमन गरिरहेको छ, त्यसमा हामी प्रगति गर्छौँ। अब समष्टिगत रूपमा व्यावसायिक जगतलाई सरकारले विश्वास गरेन भने व्यावसायिक जगतले पनि सरकारलाई विश्वास गर्दैन। हामी परस्पर सरकार र व्यवसाय बिचमा एउटा विश्वासको वातावरण, म्युचुअल ट्रस्ट चाहिँ हुनुपर्छ र प्रत्येक प्रणाली नियन्त्रण गर्ने फलानु त्यो क्षेत्रमा खराबै नै हुन्छ भन्ने हिसाबले हामीले प्रणाली बनाउने होइन कि हामीले प्रणाली बनाउँदाखेरि, नीतिहरू बनाउँदाखेरि, कानुन बनाउँदाखेरि चाहिँ समष्टिगत रूपमा व्यवसायहरू इमान्दार छन्, व्यवसायहरूलाई विश्वास गर्न सकिन्छ, व्यवसायहरू पनि मुलुकको भलाइको निमित्त काम गर्छन् भन्ने सोचबाट बनाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ मैले उच्चस्तरीय आर्थिक सुधार सुझाव आएको हुँदाखेरि त्यो लामो 6 महिनाको अवधिमा उहाँहरूसँग पटक पटक भनेर प्रतिवेदनको माथिपट्टि के भनेको छु भने मुलुकमा विश्वासको वातावरण निर्माण गरेर म्युचुअल ट्रस्टको आधारमा मात्रै बल्ल आर्थिक गतिविधि विस्तार हुन सक्छन्। त्यस आधारमा हाम्रा सबै नीतिहरू, कानुनहरू र कार्यविधिहरू निर्देशित हुनुपर्छ भन्ने सन्दर्भमा अहिले हामीले सुधारको प्रारम्भ गरेका छौँ, जसको गुणगान यहाँहरूले गरिहाल्नुभयो, त्यसलाई हामीले विस्तार गर्दैछौँ। खास गरी भन्सार बिन्दुमा हुने शब्द प्रयोग गर्नु, मैले अङ्ग्रेजी धेरै बोल्न जान्दिनँ तर नबोले पनि बोलिहाल्छु भन्नुभयो कि के भन्नुभयो, डुइङ बिजनेस कस्ट होइन, कस्ट अफ डुइङ बिजनेस त्यो चाहिँ कम गर्नुपर्छ भन्ने सन्दर्भमा मैले कुरा गरेको। त्यही कस्ट अफ डुइङ बिजनेस कम गर्नको निमित्त भन्सार बिन्दुमा ग्याट भ्यालुएसन प्रिन्सिपल बमोजिमको पहिलो ट्रान्ज्याक्सन भ्यालु त्यो चाहिँ यदि केही गरी विश्वसनीय भएन, अब यहाँहरूले जुन भन्नुभयो नि कम्पनीबाट जारी गरिएको छ, नेपालबाट एलसी नै खोलिएको छ, जेन्युन कम्पनी हो उताबाट भने त्यसलाई त ट्रान्ज्याक्सन भ्यालु मान्नको निम्ति केही अवरोधै भएन। तर जेन्युन कम्पनी होइन, म्यानुफ्याक्चरर होइन अथवा अथराइज डिलर उतापट्टिको होइन, अरू कुनै सोर्सबाट बिल बनाइएको छ भने त्यो बेलामा चाहिँ ग्याट भ्यालुएसनले नै के भन्छ भने आइडेन्टिकल गुड्समा जाऊ अथवा सिमिलर गुड्समा जाऊ, अथवा त्यो पनि भएन भने फलब्याकमा जाऊ, त्यो पनि भएन भने अर्कोमा जाऊ, डिडक्टिभ मेथडमा जाऊ भन्ने कुरा भनेको छ। त्यही मेथड फलो गर्छौँ। अब रेफरेन्स बुक रहँदैन भन्ने कुराहरूमा यहाँ ढुक्क भए हुनुहुन्छ। मेरो कार्यकाल जम्मा अब 3-3.5 महिना मात्रै बाँकी छ। फागुन 21 गते निर्वाचन भइसकेपछि त निश्चित रूपमा म रहन्न र त्योभन्दा अगाडि एक महिना अगाडि जति करिब करिब आचार संहिता लागू होला, त्यो बेलामा पनि यस्ता सुधारका कामहरू गर्न पाइँदैन। त्यो बेलासम्ममा यसलाई संस्थागत गराएर लिएर जाने विचार छ। त्यसै गरी राजस्व अनुसन्धान विभाग अथवा त्यस्तो किसिमको निकाय चाहिँदैन, किनभने जब हामी विश्वासमा आधारित प्रणाली निर्माण गर्छौँ भने केही गलत कारोबार गर्ने, जुनसुकै समाजमा पनि सबैतिर गलत कारोबार गर्ने केही तत्त्वहरू पक्कै पनि हुन्छन्। त्यो सरकारी संयन्त्रमा पनि होला, निजी क्षेत्रमा पनि होला, समुदायमा पनि होला। त्यसलाई कानुनले र कारवाही गर्ने निकायहरूले त्यसलाई नियन्त्रण गर्ने हो अथवा उनीहरूलाई अनुशासनमा बस्नको निमित्त बाध्य पार्ने हो। त्यो गर्नको निमित्त एक किसिमको सर्भिलियन्स र कारवाही गर्ने मेकानिजम त चाहिन्छ, त्यो सम्बन्धित निकायमै हुनुपर्छ। प्रायः धेरै मुलुकहरूमा भन्सार सम्बन्धी यदि केही गरी गलत गतिविधि छ भने भन्सार विभाग अन्तर्गतकै निकायहरूले हेर्छ। यदि आन्तरिक राजस्व सम्बन्धी गलत गतिविधि भइरहेछ भने जस्तै अमेरिकामा इनल्यान्ड रेभेन्यू सर्भिसकै आफ्नै इन्टेलिजेन्स युनिट छ, त्यसै गरी हाम्रो पनि आन्तरिक राजस्व विभागमा इन्टेलिजेन्स युनिट हुन्छ। उसले सूचनाको आधारमा ती काम गर्छ। अपराध र व्यवसाय दुईवटा अलग अलग कुरा हुन्। अपराध चाहिँ अपराधीले गर्छ, व्यवसाय चाहिँ गएर छापै मार्ने, बन्दै गर्ने, तालचे लगाइदिने अनि खातापत्र सिज गरेर हिँड्ने, त्यो काम चाहिँ गर्न आउँदैन भन्नेमा अहिले हाम्रो प्रणालीमा चाहिँ त्यो बुझाइ विकास भएको छ। मैले मेरो डे वानदेखि नै यदि कसैले गलत कारोबार गरेको छ, जानी जानी विलफुल डिफल्ट गरेको छ, करछली सम्बन्धी काम गरेको छ अथवा उपभोक्ताहरूलाई मर्का पर्ने गरी कानुनले दिएको अधिकारभन्दा बढी गएर चाहिँ गतिविधि गरिरहेको छ, त्यसमा चाहिँ मिसावट होला अथवा अत्यधिक मूल्य चार्ज गर्ने भन्ने विषय होला, ती कुराहरू चाहिँ छ भने कारबाही भनेको चाहिँ व्यक्तिलाई बोलाएर बयान लिएर कारबाही गर्न सकिन्छ। दुकानै बन्द गर्नुपर्ने, छापै मार्नुपर्ने, गाई जात्रै गर्नुपर्ने त्यो गर्नु पर्दैन। सडकमा हाइवेमा गाडी रोकेर छानबिन गर्नु पर्दैन। छानबिन गर्नुको निमित्त सर्भिलेन्स मेकानिजम बनाऊ, त्यो गाडीलाई पछि गर्दै गर्दै गएर जहाँ गोदाममा त्यो सामान ओह्रालिन्छ त्यहीँ गएर चेक गरौँ भन्ने विषयमा अहिले हाम्रा नियमनकारी निकायहरू र कारवाही गर्ने निकायहरू चाहिँ त्यही कार्यविधिमा छन्। अब यहाँहरूले पहिला जस्तो छापा मारिएको घटना अथवा उ गरिएको घटना चाहिँ सुन्नु पर्दैन। त्यो कसैले गरेको रहेछ, यो अवधिमा पनि एक दुई ठाउँमा भयो, मैले चाहिँ समाचार पढेपछि थाहा पाएर मैले त्यसलाई चाहिँ अब त्यो गर्ने भएँ। छापा त्यहाँ गएर हेर्ने चाहिँ हो, तर कारोबार चाहिँ व्यवसाय निरन्तर जारी राख्न दिने। अर्कोतिर गएर यदि केही गलत भएको छ भने त गलतलाई त यहाँहरूले पनि भन्नुभएको छ, गलतलाई प्रोटेक्सन गर्दाखेरि हामीलाई नै असल कारोबार गर्नलाई त्यसले प्रतिस्पर्धाको राम्रो वातावरण बनाउँदैन भन्नुभएको छ, त्यसमा हामी छौँ। यो पूर्ण लेखा परीक्षण, फुल अडिट आन्तरिक राजस्व कार्यालयहरूबाट सदाका निमित्त बन्द गर्नुपर्छ भन्नुभयो। अहिले चाहिँ यो एक किसिमले डेफर गरिएको हो। सोह्र दोलो सबैलाई फुल अडिट गर्ने व्यवस्था पनि ठिक होइन। यो जोखिममा आधारित हुनुपर्छ एउटा। अर्को इन्टेलिजेन्स रिपोर्टको आधारमा शङ्कास्पद कुराहरूमा मात्रै रिस्क भन्नाले बेसिकली रिस्क एसेसमेन्ट गरेर त्यसको आधारमा मात्रै एकदम सेलेक्टिभली फ्यु थोरैलाई मात्रै गर्नुपर्छ भन्ने कन्सेप्टमा जान खोजेको हो। त्यो जाने क्रममा पनि त्यो गर्दाखेरि पनि यदि केही गरी मानवीय सम्पर्क भयो, त्यहाँ बिचमा कोही बिचौलिया अथवा कुनै ट्याक्स अडिटरको प्रवेश भयो भने त्यसले व्यवसायीलाई, करदातालाई अत्यधिक लागत सिर्जना गर्छ। लागत सिर्जना नगरिकन ट्याक्स कम्प्लायन्स गराउनुपर्छ भनेर यसलाई फेसलेस अडिटिङमा जान सकिन्छ भनेर हामी त्यसको विकल्पहरू खोजिरहेको छौँ, जुन यहाँहरूले पढ्नुभयो होला छापामा कि भारतमा यो प्रारम्भ गरियो भनेको छ। दक्षिण कोरियामा, साउथ कोरियामा अत्यन्त राम्रो मोडल नै छ। त्यो मोडल लिएर आएर हुन्छ के गरेर हुन्छ, हाम्रो प्रणालीले अहिले यसको विषयमा चाहिँ कसरी गर्ने भनेको छ। त्यसै गरी चाहिँ अब सुरुमा यो हामीले अनाउन्स गर्ने बित्तिकै अलिकति विरोध चाहिँ मोफसलका सहरहरूबाट भयो, ए हामी कहाँ कर बुझाउनुको निमित्त नजिकै एउटा कार्यालय थियो त्यसलाई पनि बन्द गरिदिनु लागेको छ। त्यो होइन, कर बुझाउने र कर दायित्व निर्वाह गर्नको निमित्त सजिलो होस्, तर त्यो कारणले रेन्ट सिकिङ अथवा अरू गलत सम्बन्ध कर अधिकृत करदाता बिचमा विकास नहोस् भनेर हामीले यसलाई बढी प्रोफेसनल बनाउनुको निमित्त र पहुँच विस्तार गर्नको निमित्त 753 नगरपालिकामा पुग्ने क्रममा छौँ। यदि केही गरी त्यो 753 नगरपालिकामा पुग्दाखेरि चाहिँ अझै पनि तल जान सकिन्छ भने वडासम्म पनि विचार गर्न सकिएला। तर अहिलेको प्लान के हो भने within a year, within 1 month हामी चाहिँ 52-53 नगरपालिका र 77 कोषालयका नियन्त्रक कार्यालय, त्यो भन्ने बित्तिकै 77 जिल्लाका जिल्ला सदरमुकाममा भइहाल्यो। र जुन ठाउँमा जिल्ला सदरमुकामभन्दा ठुला राम्रा सहरहरू चाहिँ अरूतिर छन् भने त्यहाँ पनि चाहियो, त्यहाँ नगरपालिका जस्तै बर्दिवास चाहिँ के अरे जिल्ला सदरमुकाम होइन, तर बर्दिवास ठुलो नगरपालिका हो, त्यहाँ नगरपालिकामै बस्छ। लालबन्दी अथवा यस्ता सहरहरू थुप्रै छन्। त्यस कारणले 753 नगरपालिका र 77 कोलोनीका मध्येमा अहिले एक महिनाको अवधिमा 122वटा जतिमा करदाता सेवा चाहिँ पुग्छ। बेसिकली त्यो अनलाइन हो, त्यहाँ गएर केही गरी बुझ्न पऱ्यो भने उहाँहरू त्यहाँ जान सक्नुहुन्छ, त्यहाँ कर बुझाउनु पनि सक्नुहुन्छ, तर most of the system is online. त्यो भनेको चाहिँ व्यवसायको लागत पनि कम गर्ने, बिचौलियाको आवश्यकता नपर्ने र कर तिर्नको निमित्त सजिलो गराउने व्यवस्था हो। त्यसलाई हामीले त्यो दिशामा लैजाउँछौँ। यहाँहरूले त्यसले अप्ठ्यारो पार्यो भनेर चाहिँ अहिले धेरै कम भएको छ, त बुझिसकेपछि अहिले धेरै कम भएको छ। अब यो बाहेकका जति पनि विषयवस्तुहरू मलाई यहाँ धेरै समय पनि नभएको हुनाले जति पनि विषयवस्तुहरू यहाँहरूले भन्नुभएको छ त्यसमा मेरो ध्यान पुगेको छ। तर केही चाहिँ हाम्रो स्थिर रूपमा धेरै वर्षदेखि माग गरिआएको विषयमा अझै पनि म त्यति फुल्ली कन्फिडेन्ट छैन र म दोहोऱ्याएर भन्न चाहन्छु, यो मल्टिपल भ्याट रेटको बारेमा अझै पनि यो भारतका ठुला विद्वान र भारत सरकारका सबैजना पनि हामीले ठुलो गल्ती गऱ्यौँ, तिमीहरूले गल्ती गरेका छैनौ, अब चाहिँ नगर है भन्छन् अहिले पनि। यहाँहरूसँग के भन्छन् त्यसका
सबैको घटाएर एउटै गर्दै भइहाल्यो नि।
हो त्यो चाहिँ। त्यस कारणले यदि हाम्रो आर्थिक क्षमता विस्तार हुँदै गयो, नेपाल सरकारको चाहिँ आखिर के हो भने समाजमा आर्थिक डिभाइड हुँदाखेरि पनि के हुँदो रहेछ भन्ने कुरा यहाँ देखिहाल्नु। अहिलेको असन्तुष्टि मध्येमा एउटा त्यो पनि हो। ग्रामीण क्षेत्रमा अहिले 55 जिल्लामा त्यो तोडफोडको घटना भएको छ भनेपछि त्यो त विद्रोह त सबैतिर रहेछ नि। त्यो भनेको आर्थिक असमानता, अवसरमाथिको पहुँचमा असमानता होइन, केही स्टेटका केही त्यस्ता व्यवसायमा केही व्यक्तिहरूको मात्रै हालिमुहाली भयो, सम्पर्कको आधारमा पोलिसी क्याप्चर भयो भने त हामीले विगतमा थुप्रै बहस गऱ्यौँ नि। त्यो भएको हुनाले समानता कायम गर्नको निमित्त एउटा उपाय भनेको त ट्याक्सेसन पोलिसी पनि हो। त्यो गर्ने क्रममा कुन दर ठिक हुन्छ भन्ने कुरा बहस गर्न सकिएला। तर मल्टिपल रेटमा यहाँ आफूले पनि कति बहस गरिरहनु। अब 13%मा सामान किनेको छ, 10%मा चाहिँ कच्चा पदार्थ किनेको छ, 10% के 7% लाग्ने चाहिँ आउटपुट छ भने अब 13% क्रेडिट चाहिँ कसरी पाउनु? आखिर 13 भयो, 7 त भएन। त्यसको टेक्निकल कम्प्लिकेसन छ। अहिले भारतीयहरू त्यही घनचक्करमा छन्। अब खैर त्यसमा पनि अब के भने गर्न सकिएला। त्यसबाहेकको अब नेपाल राष्ट्र ब्याङ्कतिरबाट मोनिटरी पोलिसीबाट कुरा गर्नुपर्ने कुराहरू र एउटा अत्यन्त महत्त्वपूर्ण कुरा यहाँ छ कि हाम्रो अर्थतन्त्रलाई गतिशीलता दिने हो भने मन परे पनि नपरे पनि पुँजी बजार र सम्पत्ति बजारमा चाहिँ अलिकति त्यो चलायमान हुनैपर्छ। त्यसमध्येको पुँजी बजार त एक हदसम्म चलायमानै छ, सम्पत्तिको बजारमा भन्नाले प्रोपर्टी मार्केटमा, रियल इस्टेट मार्केटमा अलिकति त्यो एउटा ग्लट चाहिँ अझै पनि मार्केटमा सप्लाई बढी छ, डिमान्ड कम छ र त्यसमा बिचमा चाहिँ लिक्विडिटी अलिकति कङ्गेसन जस्तो भएको छ। त्यो गर्नको निमित्त अध्यादेशबाट ल्याउन सकिने विकल्प एकातिर छ भने अर्कोतिर कार्यकारी निर्णयले पनि केही गर्न सकिने सम्भावनाको बारेमा म र उद्योग मन्त्रीज्यू, किनभने उद्योग मन्त्रीज्यूको पोर्टफोलियोमा भूमि सुधार, भूमि व्यवस्था मन्त्रालय पनि भएको हुनाले उहाँ पनि एकदम चिन्तित, कुन बाटोबाट गर्न सकिन्छ। अब त्यो यहाँहरूलाई थाहा छ, यहाँहरूले कुनै कुरा सिफारिस गर्नुभयो भने अख्तियारमा उजुरी पर्दैन, पत्र पत्रिकाले हेडलाइन बनाएर लेख्दैनन् होइन। निर्णय गर्ने मान्छेले गतिलो निर्णय गर्यो भने पनि अर्कोले अगतिलो व्याख्या गरिदिएर अनेक थरीका व्यक्तिगत लान्छना लगाउने कामहरू हुन्छ र कतिपय अवस्थामा त्यो साङ्घातिक आक्रमण पनि हुन जान्छ। त्यही भएर जस्तै युरो 3 र युरो 6 को भन्नुभयो, त्यसको बारेमा मलाई थुप्रै होइन मुलुककै वातावरणै बर्बाद गर्ने निर्णय, जबकि त्यो भनेको के हो भने एउटा कट अफ पोइन्टमा एलसी खोलेकाहरूको चाहिँ भयो, एलसी सरहको अर्डर गरिसकेको, फाइनेन्सियल अब्लिगेसन क्रिएट भइसकेको, यो डेलिभरी लिएन भने भनेर त्यो बुझेरै गरेको है, तर त्यसको ठुलो आपत्ति छ। अब across the board Euro 3 हो त यहाँहरूले भने जस्तो गरिदिने बित्तिकै यहाँ फेरि होइन च्याम्बर त खुसी होला, च्याम्बरका पनि दुई चारजना खुसी हुनु होला, तपाईँहरूले फेरि केही पनि बोल्नुहुन्न बाहिर बाटोमा मिडियामा, अर्को चाहिँ बाहिरको मान्छेले भयानक चाहिँ यो इस्यु बनाइदिएर राज्य खत्तम गरिदियो भन्ने हुन्छ। त्यही भएर हामीले नीति निर्माताले निर्णय गर्ने बेलामा सन्तुलित ढङ्गले गर्नुपर्ने बाध्यताको कारणले पनि कतिपय यहाँहरूका चाहना सबै पुरा हुँदैनन् पनि, त्यो मैले यो युरो 6 र युरो 3 को सन्दर्भमा यहाँहरूलाई कोट्याइदिएको मात्रै हो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कतिरका अरू कुराहरूको सन्दर्भमा बेस रेटमा 0.5% मात्रै प्रिमियम जोडेर गर्ने, वर्किङ क्यापिटलका के अरे चालु पुँजी मार्गदर्शनलाई परिमार्जन गर्ने अथवा त्यसलाई कम्प्लिट ड्रप गर्ने भन्ने विषयमा म निरन्तर गभर्नर साहबसँग संवादमा छु र तपाईँहरूले देखिहाल्नुभयो अहिले नेपाल राष्ट्र ब्याङ्क, मौद्रिक निकाय र अर्थ मन्त्रालय वित्तीय निकाय दुईवटा बीच अत्यन्त घनिष्ठ हामी परस्पर संवादमा रहेर काम गरेका छौँ। किनभने एउटा नीतिले अर्कोलाई सहयोग गर्न सकेन भने त्यो नीतिले ल्याउनु पर्ने परिणाम पनि ल्याउन सक्दैन र व्यावसायिक वातावरण चाहिँ बन्दैन भन्नेमा सचेत छौँ। त्यसै गरी लगानीको वातावरण निर्माण गर्नको निमित्त पनि चाहे वैदेशिक होस् या स्वदेशी होस्, त्यसको निमित्त हाम्रो कमलेशजीले पटक पटक भनिरहनु भएको छ, विदेशीलाई बिपा हुन्छ भने स्वदेशीलाई के हुन्छ, त्यसको निमित्त पनि एउटा इन्भेस्टमेन्ट प्रोटेक्सन प्रमोसन प्लान चाहिँ चाहियो। त्यो भनेको बेसिकली सेफ्टी र सेक्युरिटीमा गभर्मेन्टको ग्यारेन्टी चाहियो भन्ने त्यसमा कुनै विवाद छैन। त्यो अनुसार गर्नको निमित्त म कटिबद्ध छु। बाँकी रहेको 2.5-3 महिनाको अवधिमा मैले सकेसम्म गर्ने प्रयत्न चाहिँ गर्छु। गर्ने क्रममा असफल भइहाल्ला, तर हरेस नखाइकन काम चाहिँ गर्ने प्रयत्न गर्छु। यहाँहरूसँग सधैँ हाम्रो अर्थ मन्त्रालयको सरकारको साथ चाहिँ रहिरहन्छ। मैले पहिलेदेखि नै भन्ने गरिरहेको छु कि निजी क्षेत्र र सरकार संयुक्त रूपमा एउटा साझेदारको रूपमा अगाडि बढ्न सकिएन भने मुलुकको अर्थतन्त्र अगाडि बढाउन सकिँदैन। रोजगारी सिर्जना गर्ने, सरकारको राजस्वमा कन्ट्रिब्युट गर्ने, आर्थिक वृद्धिमा कन्ट्रिब्युट गर्ने, निर्यात वृद्धि गर्ने, चारवटै कुराहरूमा सरकारको भन्दा बढी भूमिका निजी क्षेत्रकै छ। त्यो सरकारले निजी क्षेत्रलाई त्यो चारवटा भूमिका निर्वाह गर्नको निमित्त अनुकूल वातावरण निर्माण गरिदिनुपर्छ, उपयुक्त वातावरण निर्माण गरिदिनुपर्छ र सकेसम्म ढाडस चाहिँ दिनुपर्छ। हरेस खाने वातावरण चाहिँ बनाउनु हुँदैन भन्नेमा हामी फुल्ली कमिटेड छौँ। म मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्री, उद्योग मन्त्रीज्यू, अहिले उत्कृष्ट उद्योग मन्त्रीज्यू आउनुभएको छ। उहाँले प्रम्प्टली डिसिजन गर्न पनि सक्नुहुन्छ, कुरा पनि चाँडो बुझ्नुहुन्छ, लिगल ब्याकग्राउन्डको हुनुहुन्छ, कानुनी हिसाबले कुरा पनि गर्नुहुन्छ। उहाँ र मेरो सहकार्य निकै घनिष्ठ छ। त्यसले गर्दाखेरि पनि यहाँहरूले चाहे जस्तो एउटा अनुकूल वातावरण बनाउनुको निमित्त अहिले सरकार चाहिँ अनुकूल छ भन्ने कुरा, त्यो सन्देश चाहिँ म यहाँहरूलाई दिन चाहन्छु। कमलेशजीले यो छोटो सूचनामा यो कार्यक्रम आयोजना गर्नुभयो, धेरै लामो समय थिएन, उहाँले भन्नुभएकै थियो यो 1 घन्टामा टुङ्ग्याउनु भन्नुभएको थियो। हामी 1 घन्टा अलिकति नाग्यौँ जस्तो लाग्छ। म यति भन्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूसँग प्रत्युत्तर के अरे प्रश्नोत्तर हुन पाएन, तर हामी निरन्तर पछि गएर पनि संवादमा रहनेछौँ। धन्यवाद।